नेपालको कम्युनिस्ट आन्दोलनका प्रमुख वैचारिक अगुवा तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइएको छ। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी लगायत विभिन्न कम्युनिस्ट दल र संगठनहरूले काठमाडौँसहित देशका विभिन्न स्थानमा श्रद्धाञ्जली सभा, विचार गोष्ठी र पुष्पलालको योगदानको स्मरण गर्दै कार्यक्रमहरू आयोजना गरे। विक्रम सम्वत 1981 साल असार 15 गते रामेछापमा पिता भक्तलाल र आमा तुलसी कुमारीका माहिला छोराका रूपमा जन्मिएका पुष्पलालले नेपालको कम्युनिस्ट आन्दोलनलाई संगठित र वैचारिक आधार प्रदान गरेका थिए। प्रवासमै रहेर कम्युनिस्ट पार्टीका गतिविधिलाई अघि बढाएका उनी प्रजातान्त्रिक आन्दोलनका शहीद गंगालाल श्रेष्ठका भाइ समेत हुन्। स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अहिले अपहरित अवस्थामा पुगेको टिप्पणी गरे। लोकतन्त्रलाई केवल निर्वाचनसँग मात्रै जोडेर हेर्न नमिल्ने भन्दै ओलीले चुनाव कुन उद्देश्य, कस्तो वातावरण र कस्तो प्रतिस्पर्धाबीच सम्पन्न भयो भन्ने आधारमा लोकतन्त्रको मूल्याङ्कन हुनुपर्नेमा जोड दिए। विभिन्न देशमा नियमित निर्वाचन भइरहे पनि लोकतन्त्र कमजोर अवस्थामा रहेको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै अवस्थातर्फ उन्मुख भएकाले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउँदै सही मार्गमा फर्काउनु पर्ने आवश्यकतामा जोड दिए।
नेपालको बलिदानपूर्ण लामो सङ्घर्ष, त्याग, तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको पुनः वापसीको आवश्यकता छ। लोकतन्त्र कहाँ छ भन्ने चुनावको आयोजन आफैमा लोकतान्त्रिक अभ्यास त होला, तर त्यो चुनावको आयोजन कस्तो परिस्थितिमा, कस्तो अवस्थामा, के का लागि गरियो त्यो महत्त्वपूर्ण छ। चुनावले मात्रै लोकतन्त्र हुँदैन।
अहिले प्रदेश सरकारबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने ओलीको भनाइ छ। कांग्रेससँगको सहकार्य टुटेसँगै नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्यको तयारी पनि तीव्र बनेको छ। अध्यक्ष ओलीले नेकपासँग प्रदेशमा सरकार गठनका लागि सहकार्यको तयारी भएसँगै एमाले बाहिरिसकेको संकेत समेत गरे।
अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको कि कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायत कालभन्दा यता त त्यस्तो देखाएको थिएन।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीकै कारण राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर संकट उत्पन्न भएको आरोप लगाए। सरकारले जनादेश अनुसार काम गर्न नसकेको र उल्टो दिशातर्फ अघि बढिरहेको भन्दै उनले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनैतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्रको सुदृढीकरणमा साझा जिम्मेवारी निर्वाह गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति झुटो, गैर जिम्मेवारी, आपत्तिजनक र राष्ट्रघाती टिप्पणी भएको आरोप लगाए।
अहिले नेपालमा दुईटा गम्भीर सङ्कट र खतरा उत्पन्न भएको छ। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भइराखेको छ। राष्ट्रिय स्वाधीनतामाथि सङ्कटको स्थिति उत्पन्न भइराखेको छ। देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभिव्यक्तिको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो।
नेपालको कम्युनिस्ट आन्दोलनका वैचारिक अभियन्ता पुष्पलालको योगदान स्मरण गरिरहँदा वर्तमान राजनीतिक अभ्यासलाई लोकतान्त्रिक मूल्य, संविधान र सुशासनको मर्म अनुसार अघि बढाउनु पर्ने सन्देश प्रवाह गर्नु रहे पनि त्यसको वास्तविक कार्यान्वयन भयो या भएन भन्ने विषय समयले नै छिनोफानो गर्नेछ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।